शैक्षिक परामर्श व्यवसायीलाई अनुगमनकाे वहानामा त्रसित नबनाउन व्यवसायीले आग्रह गरेका छन्। सोमबार काठमाडाैँ नक्साल स्थित आर्यन्या बुटिक होटलमा नेपाल शैक्षिक परामर्श संघ ईक्यानद्वारा आयोजित वाणिज्य विभागको अनुगमन शैक्षिक परामर्श क्षेत्रमा सुधारको चुनौती र अवसर कार्यक्रममा बोल्दै व्यवसायीले अनुगमनकाे वहानामा त्रसित नबनाउन आग्रह गरेका हुन्। कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको प्रमुख अतिथि र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सेमन्त कोइरालाको विशेष अतिथि रहेको थियो। कार्यक्रममा बोल्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले नेपाल शैक्षिक परामर्श क्षेत्रमा भएको विकृतिलाई कडाइका साथ नियमन गर्ने बताए।
फर्म र दर्ता बिनाकालाई हामी तुरुन्तै जरिमाना गरेर आउनुहोस् भनेको छु मैले, हो नै। र जसले दर्ताको प्रोसेसमा जानु भएको छ, अप्ठ्यारो परेको छ, उहाँहरूलाई हामीले जरिमाना पनि गरेका छैन। फेरि यो कुरो बुझ्नु होला, यो कुरो बुझ्नु होला है। फेरि तिनवटा क्याटेगोरी, एउटा हामीले जरिमाना गर्दैनौँ, हेर्नै जाँदैनौँ। दोस्रोलाई हामीले निर्देशन दिन्छौँ र 7 दिनभित्र कागज लिएर आउनुहोस् तपाईँ भन्छौँ। जसले राजस्व तिरेर चिठी फरवार्ड गरेको छ त्यसलाई हामीलाई थाहा छ कि यो कमजोरी हाम्रो मात्रै होइन, यो कमजोरी शिक्षा मन्त्रालयको, हाम्रै सरकारी संयन्त्र, हाम्रै सरकारी नीतिको कमजोरी हो भनेर हामीले जरिमाना गरेका छैनौँ। र अर्को कुरो तेस्रो, जसले अनुमति पनि छैन, जसले फर्म पनि राखेको छैन, जसले त्यसका नाममा शाखा विस्तार गरेका छ, मान्छे पनि राखेको छैन, मान्छे भेट्नलाई कुर्नुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ हामीले ल तपाईँहरू त अब इलिगल नै हुनुभयो भनेर 1 लाखदेखि 51,000सम्म जरिमाना गरेका छौँ। दोस्रोचोटि तेस्रोचोटि पनि जरिमाना गर्नुपर्ने स्थिति आयो भने चाहिँ हामी सिल गर्छौँ, त्यसलाई सिलबन्दी गर्छौँ र तपाईँहरूले कारोबार गर्न पाउनुहुन्न। यो हो किनभने हामीलाई यो कानुनले दिएको अधिकार हो। उपभोक्ता संरक्षण ऐन 2075ले मेरो विचारमा नछुने सेक्टर र अनुगमन नगर्ने कुनै पनि निकाय छैन। ल,
शिक्षा मन्त्रालयको भएको बेहोरा अनुरोध गरेँ। अब यहाँ केही इस्युहरू आएका छन्, अघि यसले पनि स्पष्ट पारो होला। हामी व्यवसायीलाई चिन्नुपर्छ, चिनिनुपर्छ भन्ने कुरामा शिक्षा मन्त्रालयले चिन्नको लागि अहिले शिक्षा ऐनलाई टेकेर चिन्नुपर्ने हुन्छ, बहाल निर्देशिकालाई टेकेर चिन्नुपर्ने हुन्छ। यो बेलामा शिक्षा मन्त्रालयबाट अनुमति पाएका प्रारम्भिक रूपमा 1473ले अनुमति पाएको रहेछ। ती संस्थाहरूलाई चिन्ने प्रयास गरेर पोहोरबाट हामीले अघिल्लो आबोको लागि रिन्यू गरेका थियौँ र त्यो रिन्यूमा हामी आबद्ध हुन चाहन्छौँ भनेर 924 संस्थाले निवेदन दिइरहँदा 720वटा संस्थाहरूले मात्रै नवीकरणको प्रक्रियामा पुरा सहभागी भएर पत्र लिन सफल हुनुभएको छ र 204 संस्था हामी सहभागी हुन्छौँ भन्नुभयो। हामीलाई राजस्व सहितको धेरै हिसाब गर्नुपर्ने थियो। हाम्रो सिस्टम हतार हतार बनाएको हुँदा एप्लिकेसन्स पूर्ण रूपमा स्वचालित पनि थिएन र टाइममा सबैले कागजात अपलोड पनि गर्नु भएन र राजस्वको हिसाब किताब लामो अवधि 75 साउनदेखिको गर्नुपर्ने बाध्यतामा फुल्ली अनलाइनबाट दिन नसकेको कारणले 204 जना पेन्डिङमा पनि रहनुभएको छ। अब त्यसलाई पेन्डिङ भनौँ किनकि चिठी लिन सक्नु भएन। अहिले लिइसकेको आधारमा हामीले 720 कायम भए भनेर अब हाम्रो योसँग सम्बद्ध राख्ने राजस्व अनुसन्धान, गृह मन्त्रालय र अनि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने चरणमा पुगेका छौँ, किनकि विदेशी मुद्रा राष्ट्र ब्याङ्कसँग पनि जोडिँदो रहेछ। पूर्ण रूपमा गर्न सकेन, त्यो आफ्नो ठाउँको छ, तर अनुगमनका प्रयासहरू चाहिँ भएका छन्। जस्तै हामीले सुरुमै 924वटा संस्थाले मात्रै हामीसँग आबद्ध हुन चाहे तोकेको अवधिमा निवेदन दिएर, अरू संस्थाले चाहेका छैनन्, नचाहेको संस्था कानुन सम्मत हुँदैन, त्यसलाई अनुगमन गरेर अरितिक हुन्छ भने हामी शिक्षा मन्त्रालय आफ्नै कानुनले कारवाही गर्न नसक्ने हुँदा गृह मन्त्रालयलाई बारम्बार पत्राचार गरेका छौँ र त्यसलाई हेरिदिनु भनेका छौँ। सम्भवतः नेपाल प्रहरीले पनि त्यसलाई हेरेको हुनुपर्छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पनि गृह मन्त्रालयको हाम्रो अनुरोधलाई गृह मन्त्रालय मार्फत नै फलो गरेको पनि उदाहरणहरू छन् र त्यसले पनि काम गरेको हुनुपर्छ।
नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बरालले परामर्शदाताले सधैँ सङ्घर्ष गरिरहनुपर्ने र आरोप पनि झेलिरहनुपर्ने गुनासो गरे। बरालले राज्यले विद्यार्थीलाई विदेश पठाएको कुरालाई मात्र मध्यनजर गरेको तर विद्यार्थी विदेश गएर नेपालमा भित्रिएको रेमिटेन्सलाई ख्याल नगरेको बताए। नेपाल शैक्षिक परामर्श संघ ईक्यानका अध्यक्ष शेषराज भट्टराईले शैक्षिक परामर्श व्यवसायीलाई मर्यादित र व्यवस्थित बनाउन निजी क्षेत्र र राज्यबीच सहकार्यको खाँचो रहेको बताए।
भन्नै पर्ने हुन्छ, नेपालमा शैक्षिक परामर्श क्षेत्रको जुन इभोल्युसन प्रोसेस छ यसमा हामी एउटा कन्ट्रिब्युटर हौँ। यसका पार्टहरूमा, यसको स्याडो साइडहरूमा, यसको डार्क साइडहरू, यसको ग्रे एरियाको विषयमा हामी त्यति नै चिन्तित छौँ जति कुमार सर हुनुहुन्छ, जति शिक्षा मन्त्रालय छ, नेपालको प्रशासन जुन ढङ्गबाट अगाडि बढेको छ, यसमा हाम्रो चासो छ। हामी चाहन्छौँ यो सेक्टर, एजुकेसन कन्सल्टेन्सी सेक्टर मर्यादित होस्, व्यवस्थित होस्। त्यो प्रयासमा हामीले धेरै ठुलो लगानी गरेका छौँ र संस्थागत रूपमा जुन ढङ्गको हाम्रो अप्रोच छ र पछिल्लो समयमा म यहाँ देखिरहेको छु मेरा साथीहरू विभिन्न सङ्घबाट चाहिँ अध्यक्षता या त्यहाँको रिप्रेजेन्टेसनमा पनि हुनुहुन्छ। हामी 8वटा संस्था मिलेर यतिखेर महासङ्घबाट पनि एक्जिक्युसनमा गएका छौँ र आएका अवधारणामा, आएका कन्सेप्टमा र जे जे कुराहरू विचारहरू आएका छन् र धारणाहरू आएका छन्, यसबाट क्रिस्टल क्लियर के छ भने कन्सर्न एउटै नै छ, शैक्षिक परामर्श व्यवसायलाई कसरी मर्यादित बनाउने, यसको संस्थागत विकासमा कसरी योगदान गर्ने भन्ने विषय कोर भ्यालु चाहिँ त्यतैतिर छ।
उनले ईक्यान नेपालको सबैभन्दा ठूलो र समावेशी संस्था रहेको उल्लेख गर्दै शिक्षा मन्त्रालयसहित 8वटा संस्थाको समन्वयमा परामर्श व्यवसायको संस्थागत विकासमा योगदान दिइरहेको बताए।
नेपालको लार्जेस्ट कम्प्रिहेन्सिभ एसोसिएसन हो, लामो समयदेखि हामी छौँ। म आज डिजी साहबले जुन ढङ्गबाट ग्रे एरियामा रहेका एजुकेसन कन्सल्टेन्सीहरूको नेभिगेसन हामीले गर्छौँ र ती ग्रे एरियामा भएका कुराहरूले यो राज्यको कानुन विपरीत जान खोज्नेहरूलाई चाहिँ हामी त्यो एक्जिस्टेन्सलाई चाहिँ हामी कता न कता तिनीहरूलाई प्रतिबन्ध गर्न या तिनीहरूलाई चाहिँ अनुगमन गर्न हामी खटेका हौँ भन्ने खालको कुरा गर्नुभएको छ। शिक्षा मन्त्रालयबाट सेमन्त सरले कुराहरू राख्नु भएको छ। हामी त्यही एउटा मिटिङ पोइन्टमा छौँ। सङ्घ संस्थाबाट, इक्यानको पर्सपेक्टिभबाट, महासङ्घको पर्सपेक्टिभबाट म भन्न चाहन्छु, जुन मिटिङ पोइन्टमा हामी छौँ यो देशको निजी क्षेत्रप्रतिको व्यवहारमा राज्य या राज्यको जुन एक्नोलेजमेन्ट छ त्यो एकदमै पोजिटिभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ।
नेपाल शैक्षिक परामर्श संघ ईक्यानका निवर्तमान अध्यक्ष प्रकाश पाण्डेले शैक्षिक परामर्श क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने कार्यलाई थप स्पष्टता र समन्वयको खाँचो रहेको बताए। शैक्षिक परामर्श व्यवसायीहरूले परामर्श क्षेत्रलाई व्यवस्थित गर्न माग गरेका छन् भने सम्बन्धित निकायहरूले पनि यस क्षेत्रलाई व्यवस्थित गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
दर्तै नभइकन सञ्चालित, गैर कानुनी हिसाबले सञ्चालित थुप्रै संस्थाहरू पनि छन् र अघि शिक्षा मन्त्रालयको सरले पनि भन्नुभयो, उहाँहरूको लिस्टमा सूचीकृत संस्थाहरू बाहेकका अन्य निकायहरू त्यस्तो काममा संलग्न भएको रहेछ भनेर उहाँले प्रश्न पनि पार्नुभयो। म नेपाल प्रहरीको यो सिआइबीमा पनि बसेर काम गरेँ, सिआइबीमा पिलर इन्चार्ज भएर काम गरेको थिएँ। त्यो बाहेकको फिल्डमा थुप्रै युनिटहरूमा बसेर काम गरेको छु र मलाई यो शैक्षिक परामर्श क्षेत्रका विकृतिहरूको बारेमा समहाउ जानकारी छ। र अहिले पछिल्लो समयमा म केही क्राइम ट्रेन्ड्सहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। कस्ता खालका उजुरीहरू आइरहेछन् नेपाल प्रहरीलाई, विशेष गरी यो शैक्षिक परामर्श क्षेत्रमा भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु, सेयर गर्न चाहन्छु। वास्तवमा एकाध संस्थाहरूको गैर जिम्मेवारपूर्ण भूमिका, उहाँहरूको गलत क्रियाकलापको कारणले समग्र यो शैक्षिक परामर्श क्षेत्रमा पल्युटेड भएको अवस्था छ।
उद्योग वाणिज्य महासङ्घ छ, हामी पनि तपाईँहरूको अभिभावक हो, त्यहाँ पनि आउन सकिन्छ र हाम्रो पहल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले अब आजको अन्तर्क्रिया कार्यक्रमले नियमन निकायलाई, उद्योग वाणिज्य विभागलाई र नेपाल उद्योग वाणिज्य महासङ्घलाई, इभन प्रहरी प्रशासनलाई पनि हाम्रा चुनौतीहरू के के छन्, सम्भावना के के छन्, यसलाई चिरेर जानलाई के गर्नुपर्छ भन्ने एउटा मार्ग चित्र कोरेको छ जस्तो लाग्छ। त्यो मार्गचित्रमा सबै सम्बन्धित निकायहरूले आफूलाई मम भन्दै सच्याएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।